3 वर्ष भयो यहाँको। यहाँ खेती किसानी गर्नुहुन्छ?
खेती नै।
यही गाईबस्तु गोलभेडा।
यता यता।
ए यहाँ काम गर्न रमाइलो हुन्छ?
गजब।
घरमा बसिरहन अल्छी लाग्छ?
अल्छी लाग्छ, उहाँ त एकछिन 24 घन्टा बस्नु पाउँदैन झन्डै।
ए गाउँमा? गाउँ राम्रो कि यहाँ राम्रो, सहर राम्रो?
अहिले त यतै राम्रो नै, अब यता बानी भएको, जता बस्यो उता बानी भयो, त्यही हो,
अब यहाँ बसे नि काम चाहिँ गरिरहनुहुन्छ?
गरिरहनुपर्छ अलिअलि।
कति 74 हुनुभयो?
हजुर।
74। अनि गाई पाल्नुहुन्छ, गोलभेडा खेती छ, साग रोप्नुहुन्छ?
त्यस्तो धान त्यस्तो तलतिर धान रोप्नुपर्छ।
ए धान नि रोपिरहेछ? ए हजुर हजुर हजुर। अनि अब गाउँ जानुहुन्न?
अब जान्दिनँ सर।
जिन्दगीमा खुसी खुसी हुनुहुन्छ काममा?
ए यता अब त्यसरी भए पनि नगरी हुँदैन।
खेती किसानीमा खुसी लाग्छ?
सत्य। आफ्नै खेती किसानवाला मान्छे खेती नगरे के खाने, कामै छैन।
अनि तपाईँ के खाने? अरू काम केही गर्नुभयो उमेरमा?
ए उमेरमा त कति भयो त्यो खालि ढुङ्गा मुढा गाउँमा फुटाउने, उता उयो गाह्रो लाउने
ढुङ्गा मुढा बोक्ने? ए फुटाउने? धेरै धेरै दुःख गर्नुभयो?
आमामा 12 वर्षदेखि, 12 वर्षदेखि।
ए अनि जिन्दगीमा वास्तविक खुसी केमा खुसी हुनुहुन्छ? केमा खुसी हुने मान्छे?
ए उहाँ त जे गरे पनि खुसी, भैँसी पाल्यो, बाख्रा पाल्यो, कुखुरा पाल्यो भने पनि खुसी
खुसी लाग्छ है? यहाँ त मान्छेहरू ठुला ठुला घर बनाएर गाडी चढेर हिँड्दा नि खुसी छैनन्, के छ यो?
छैन।
किन होला त?
के
तपाईँहरू त खुसी हुनु त, अहिलेको मान्छे त खुसी नै हुन छोड्यो त।
ए हामी त खुसी छौँ नि, अब खुसी भयो भने बेखुसी भयो भने अब नगरे खाने पाउने होइन।
हो
अनि यसो अलिअलि सास गरेको मात्रै त गर्नु पऱ्यो, खानु पऱ्यो।
हजुर हजुर। बा अनि अब तपाईँहरूको उमेरमा त अलिक पैसा सस्तो, पैसा अब 1 रुपियाँले पनि धेरै कुरा आउँथ्यो, अहिले त 1000 रुपियाँले पनि केही आउँदैन है, अहिले गाह्रो छ, किन होला यो?
हजुर पहिला त 12 पैसा थियो नि त, 12 पैसा, 12 पैसा 8 आनामा 1 रुपियाँमा काम गर्ने।
12 पैसा? त्यही त, अहिले त अब धेरै पैसा त हजारौँ 1200 2000 दिँदा नि हुँदैन दिनको ज्याला।
अहिले त अब हुँदै हुँदैन,
ए आमाले काँक्रो ल्याउनु भयो होइन त आमा?
हजुर
ल हेर्नुहोस्, आमा बुवाहरू खुसी भएर काम गर्नुभएको छ। अब तपाईँहरूले चाहिँ नेपालमै बसेर दुःख गर्नुभयो, धेरै युवाहरू त अहिले बाहिर जान्छन्, छोरा नातिहरू त है।
जान्छ।
अब के छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ त बाहिर बस्ने दाइ छोराहरूलाई?
अब के सन्देश उनीहरूको, अब हामीले मानेको सन्देशले मान्दैन आजकलको केटाकेटी।
अब के गर्नुपर्छ त जीवनमा, उनीहरूले के गर्दा ठिक हुन्छ त?
अब उनीहरूको अब या अब हामीले जस्तो गरेर खाने होइन, अब हामीले जस्तो गरेर खाला भन्नु पर्दैन। उनीहरूको अब आइडिया कस्तो छ,
आइडिया आफ्नो आइडिया हुन्छ है।
आइडिया कस्तो छ त्यो गर्छ खान्छ नि।
हस् हस्, बुवाले मिठो कुरा, मिठो आइडिया दिनुभयो बुवाले। आइडिया चाहियो होइन, जे गरे नि जिन्दगी चलाउने आइडिया चाहियो।
हजुर आइडिया चाहियो, आइडिया नभए त अब कामै छैन,
हो, आइडिया नभए काम छैन भन्ने कुरो।
काम छैन।
बाको मिठो भनाइ, मिठो कुरा गर्नुभयो, धन्यवाद तपाईँलाई, धन्यवाद है त बुवा।
हजुर
ल राम्रोसँग बस्नुहोस्।
हो।